सामान्यतया हामी बाटोमा हिँड्दै गर्दा कुनै सुन्दर भवन देख्यौँ भने नि हाम्रो ध्यान अक्सर त्यसको बाहिरी सजावट र रङरोगनमै जान्छ। तर एकछिन कल्पना गरौँ त, त्यो घरको जग नै भित्रभित्रै भाँसिरहेको छ।
अनि इँटाहरू चाहिँ पुरै मक्किएका छन्।
ठ्याक्कै। इँटाहरू मक्किएका छन्, तर बाहिरबाट भने छानोमा नयाँ रङ लगाएर त्यसलाई एकदमै बलियो र चिटिक्क परेको देखाइएको छ। अब बाहिरबाट हेर्दा सबै ठिकठाक लाग्छ नि त, तर भित्रभित्रै त्यो संरचना कुनै पनि बेला ढल्न सक्ने अवस्थामा छ।
हो, बाहिरी आवरण र भित्री यथार्थ बीचको त्यो ठूलो खाडल। अब जबसम्म हामी त्यो रङरोगन उप्काएर जगसम्म पुग्दैनौँ नि, तबसम्म हामीलाई त्यो भवन कति धरापमा छ भन्ने पत्तै हुँदैन। र इतिहासका धेरैजसो कालखण्डलाई हेर्ने हाम्रो नजर पनि प्राय यस्तै रङरोगनमा मात्र सीमित हुने गर्छ।
एकदम सही कुरा। र आजको हाम्रो यो विस्तृत अध्ययनमा हामी यही रङ उप्काउने काम गर्दैछौँ। आज हामी इतिहासको एउटा यस्तो दस्तावेजमाथि गहिरिएर छलफल गर्दैछौँ जसले औद्योगिक क्रान्तिको त्यो चम्किलो रङ पछाडि लुकेको मक्किएको जगलाई पहिलो पटक विश्वसामु छर्लङ्ग पारिदिएको थियो।
हजुर।
हामी फ्रेडरिक एङ्गल्सद्वारा 1844देखि 45तिर लेखिएको ऐतिहासिक पुस्तक Condition of the Working Class in England, अर्थात् बेलायतमा मजदुर वर्गको अवस्था र यसका विभिन्न संस्करणमा थपिएका प्रस्तावनाहरूलाई आधार मानेर आजको यो छलफल अगाडि बढाउँदैछौँ।
यो अब साँच्चै नै एउटा अद्भुत दस्तावेज हो है। यो केवल एउटा पुस्तक मात्र नभएर तत्कालीन बेलायती समाजको एउटा यस्तो एक्सरे रिपोर्ट हो भनौँ न, जसले पुँजीवादी व्यवस्थाको नसा नसामा कसरी शोषण बगिरहेको छ भनेर देखाएको थियो। अझ अचम्मको कुरा त के छ भने यो गहन अध्ययन तयार पार्दा एङ्गेल्स जम्मा 24 वर्षका थिए। उनले बेलायतका मजदुरहरूको अवस्थालाई करिब 21 महिनासम्म एकदमै नजिकबाट उनीहरूको बस्तीमै गएर अध्ययन गरेका थिए। यसैले नै पछि गएर विश्वभरि आधुनिक समाजवादको जग बसाल्न ठूलो भूमिका खेल्यो।
24 वर्षको उमेरमै त्यति गहिरो दृष्टि। ओहो! आज हामी यो सम्पूर्ण स्रोतलाई एउटा कथाको रूपमा खोतल्नेछौँ। यो व्यवस्था कसरी सुरु भयो, मानिसहरू कसरी मेसिनका पूर्जा बन्न पुगे, अनि सहरहरूको निर्माण कसरी गरिबलाई लुकाउन गरियो।
र त्यसले मानिसको जीवनमा कस्तो कहारी लाग्दो असर पार्यो भन्ने कुरा।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के त, जुन 1840को दशकको यो कुरा आजको आधुनिक समयमा किन सान्दर्भिक छ भन्ने पनि हामी केलाउनेछौँ। यो पुस्तकलाई स्पष्ट रूपमा 13 भागमा विभाजन गरिएको छ, होइन त?
हो, ठ्याक्कै 13 भागमा। प्रिफेस अर्थात् प्रस्तावना, Introduction, the Industrial Proletariat, the Great Towns गर्दै 13वटा छुट्टा छुट्टै खण्डहरू छन्।
एङ्गल्सले त्यहाँ अमेरिका र बेलायतको पछिल्लो अवस्थाबारे चर्चा गर्दै एउटा गजबको कुरा लेखेका छन् क्या। पुँजीपतिहरूले सानातिना समस्याहरू जस्तै सरसफाई वा साना साना कानून सुधारेको जस्तो देखाए पनि मुख्य शोषणको जरा उस्तै छ भनेर।
हो।
यो त अघि हामीले कुरा गरे जस्तै घरको जग भाँसिरहेको बेला छानोमा रङ लगाएर घर बलियो भयो भन्नु जस्तै भएन र?
एकदम सही एनालोजी। पुँजीपतिहरूले साना प्रतिस्पर्धीलाई सिध्याउन मात्र त्यस्ता सानातिना सुधारका कामहरू गरेका थिए भन्ने कुरा स्रोतमा प्रष्ट पारिएको छ। यो कथा सुरु गर्न हामीले सबैभन्दा पहिला त्यो घरको जग कसरी बस्यो, अर्थात् त्यो पुँजीवादी प्रणाली कसरी संस्थागत भयो भन्ने बुझ्नुपर्छ।
भनेपछि इन्ट्रोडक्सन खण्डतिर जाउँ।
यसको सुरुवात हुन्छ मसिनहरूको आविष्कारबाट, विशेष गरी स्पिनिङ जेनी र स्टिम इन्जिनको आगमनबाट।
यहाँनिर मलाई सधैँ एउटा कुराले अचम्ममा पार्छ क्या। हामीले इतिहासमा पढ्दा स्पिनिङ जेनी भनेको त धागो काट्ने एउटा अलि राम्रो मेसिन मात्र हो जस्तो लाग्छ नि त। एउटा सामान्य मेसिनले कसरी मानिसको सम्पूर्ण जीवनशैली र समाजको संरचनालाई नै रातारात उल्ट्याउन सक्छ र?
खै, यो धेरैले सोच्ने कुरा हो। तर स्पिनिङ जेनी वा स्टिम इन्जिन भनेका सामान्य हाते औजार पक्कै थिएनन्। मेसिन आउनुभन्दा अघि कामदारहरूको जीवनशैली कस्तो थियो भने उनीहरू आफ्नै घरमा हातेतान बुन्थे, अलिअलि खेतीपाती गर्थे। उनीहरू आफ्ना औजारका मालिक आफै थिए नि त।
स्वतन्त्र थिए।
हो। एङ्गल्सले भनेका छन् कि उनीहरूको जीवन शान्त थियो, तर बौद्धिक रूपमा उनीहरू बाँचेको संसार एकदमै साँघुरो थियो। जब यी नयाँ मेसिनहरू आए नि, ती यति ठूला र महँगा थिए कि एउटा सामान्य किसानले त्यसलाई किन्न वा आफ्नो सानो घरमा राख्न सक्दैनथ्यो।
ए, भनेपछि उत्पादन गर्ने तरिका नै पुरै बदलियो। जससँग धेरै पैसा छ उसले मात्र ठूला कारखाना खोल्न सक्ने भयो।
काम गर्नेहरूले ठूला कारखानामा उत्पादन भएका सस्तो सामानसँग बजारमा प्रतिस्पर्धा गर्नै सकेनन्।
उनीहरूको रोजीरोटी त खोसियो नि।
खोसियो। अब उनीहरूसँग बाँच्नका लागि आफ्नो स्वतन्त्र पेसा छोडेर तिनै ठूला कारखानामा जानु र आफ्नो श्रम बेच्नुको विकल्प नै रहेन। यही कुरा the industrial प्रोलेट्रिएट खण्डमा प्रष्ट पारिएको छ।
यसको अर्थ हिजोसम्म जो मानिस आफ्नो औजार र सिपको मालिक आफै थियो, अब ऊ केवल अरूको कारखानामा काम गर्ने ज्यालादारी दास अर्थात् वेज वर्करमा परिणत भयो। अनि यहीबाट सर्वहारा वर्ग अर्थात् प्रोलेटेरिएटको जन्म भयो, होइन त?
मसिनहरूले सम्पत्ति र मानिसहरूलाई गाउँबाट तानेर केही सीमित ठाउँमा केन्द्रीकृत गरिदियो नि त। हिजोको स्वतन्त्र मानिस अब पुँजीपतिहरूका लागि केवल नाफा कमाउने साधन वा अझ भनौँ एउटा जिउँदो पुँजी मात्र बन्न पुग्यो। मानिसको मूल्य ऊ कति घण्टा काम गर्न सक्छ र उसले कति नाफा दिन सक्छ भन्ने कुरामा मात्र सीमित भयो।
बाफरे, यो त साँच्चै नै डरलाग्दो परिवर्तन हो। गाउँमा आफ्नो पेशा गुमाएपछि ती लाखौं मानिसहरू कामको खोजीमा सहर पसे नि। अनि ती नयाँ औद्योगिक सहरहरू जस्तै म्यान्चेस्टर र लन्डनको अवस्था कस्तो थियो त? The great towns खण्डमा स्रोतहरूले यसको यति कहाली लाग्दो चित्र देखाउँछन् कि सुन्दा पनि आङ नै सिरिङ्ग हुन्छ।
अब जब ती मानिसहरू सहर पसे, उनीहरूलाई स्वागत गर्न त्यहाँ कुनै सुविधायुक्त वासस्थान त पक्कै थिएन। म्यान्चेस्टर र लन्डन जस्ता सहरहरूको अवस्था यति अमानवीय थियो कि मानिसहरू सेलर अर्थात् जमिन मुनिका अँध्यारा, हावा नछिर्ने र चिस्यानयुक्त कोठाहरूमा बस्न बाध्य थिए।
जमिन मुनि?
हो, एउटै सानो कोठामा धेरै परिवारहरू, अझ कतिपय अवस्थामा त सुँगुर र मानिससँगै बस्नुपर्ने बाध्यता थियो। सेन्ट गिल्स र इर्क नदी किनारका बस्तीहरू त पुरै मानव मलमूत्र र फोहोरको डङ्गुरमाथि बसेका थिए।
उफ, सहरको यो भौतिक संरचनालाई लिएर स्रोतमा एउटा निकै रोचक तर डरलाग्दो कुरा उल्लेख छ है। म्यान्चेस्टर सहरको डिजाइन त एउटा यस्तो सुन्दर पर्दा जस्तो पो रहेछ त, जसको पछाडि यी सबै फोहोर र गरिबी लुकाइएको थियो। धनी पुँजीपतिहरू एकदम सफा र फराकिलो मोल बाटो हिँड्छन्, जसको दुवैतिर सुन्दर पसलहरू मात्र देखिन्छन्। तर ठ्याक्कै त्यही पसलहरूको पछाडिको गल्लीमा भने मानिसहरू भोक र रोगले छटपटाइरहेका हुन्थे नि। धनीहरूले गरिबको अनुहारै देख्नु नपर्ने, उनीहरूको गरिबी गन्हाएको थाहै नपाउने, कस्तो चलाखीपूर्ण डिजाइन।
हेर्नुहोस्, यो सहरको डिजाइन कुनै संयोग मात्र थिएन। यो वर्गीय विभेदको एकदमै नियोजित स्वरूप थियो। धनीहरूलाई गरिबीको वास्तविकता देख्न नपरोस् भनेर सहरलाई त्यसरी खडा गरिएको थियो। उनीहरू गरिबी हटाउन चाहँदैनथे, मात्र त्यसलाई आफ्नो नजरबाट लुकाउन चाहन्थे। यसले उनीहरूलाई हाम्रो समाज कति प्रगतिशील छ भन्ने भ्रममा बाँच्न सजिलो बनाउँथ्यो।
अनि यस्तो दयनीय अवस्थामा बाँचेका मजदुरहरू बीच फेरि अस्वस्थ प्रतिस्पर्धा हुन्थ्यो। अर्को खण्ड कम्पिटिसनमा स्रोतले यसलाई सबैको विरुद्ध सबैको युद्ध भनेको छ। कामदारहरू पुँजीपतिसँग मात्र होइन, एउटा पाउरोटीका लागि आफ्नै सहकर्मीसँग पनि लड्न बाध्य थिए।
हो, पुँजीवादी प्रणालीको सबैभन्दा क्रूर हतियार नै यही प्रतिस्पर्धा थियो नि। कामदार धेरै थिए, काम थोरै थियो। पुँजीपतिहरू सधैँ त्यस्तो मानिस खोज्थे जो अझै कम ज्यालामा काम गर्न तयार होस्। अनि यही प्रतिस्पर्धालाई अझै मलजल गर्न आइरिस इमिग्रेसन खण्डमा भनिए जस्तै आइरिस आप्रवासनले ठूलो भूमिका खेल्यो।
भनेको भुखमरीले गर्दा आयरल्यान्डबाट बेलायत आएका मजदुरहरूको कुरा होइन?
एकदम। आयरल्यान्डमा चरम भुखमरी र गरिबी थियो। त्यहाँबाट हजारौंको संख्यामा मानिसहरू बेलायतका सहरहरूमा पसे। उनीहरू यति धेरै हताश थिए कि जस्तोसुकै फोहोर ठाउँमा बस्न र जतिसुकै न्यून ज्यालामा पनि काम गर्न तयार हुन्थे।
त्यसले त बेलायती मजदुरहरूलाई पनि असर गर्यो होला नि?
गर्यो नि। यसले गर्दा बेलायती मजदुरहरूले पनि आफ्नो ज्याला घटाउनुको विकल्प भएन, नत्र उनीहरूलाई कामै नपाउने भए। पुँजीपतिहरूले यही हताशालाई आफ्नो हतियार बनाए। उनीहरूले मजदुर मजदुर बीच नै द्वन्द्व सृजना गरेर आफ्नो नाफा सुरक्षित राखे।
यस्तो निरन्तरको अस्वस्थ प्रतिस्पर्धा, जमिन मुनिको बास र दिनको 14देखि 16 घण्टाको अमानवीय श्रमले मानिसको भौतिक र नैतिक जीवनमा कस्तो असर गर्यो त? स्रोतको रिजल्ट्स खण्डमा यसको परिणामलाई वर्णन गर्दा मृत्यु मात्र भनिएको छैन, यसलाई त सिधै सामाजिक हत्या वा सोसियल मर्डर भनिएको छ नि।
सामाजिक हत्या निकै शक्तिशाली र गहिरो अर्थ बोकेको शब्द हो।
एंगेल्सले यो शब्द किन प्रयोग गरे भने मानिसहरू प्राकृतिक रूपले मरिरहेका थिएनन्। समाज, राज्य र पुँजीपतिहरूलाई पूर्ण रूपमा थाहा थियो कि यस्तो अमानवीय परिस्थिति र दूषित वातावरणले मजदुरहरूको जान लिइरहेको छ।
तर उनीहरूले केही गरेनन्।
नाफा घट्ने डरले उनीहरूले त्यसलाई सुधार्न केही पनि गरेनन्। जानी जानी कसैलाई मृत्युको मुखमा धकेल्नु हत्या नै त हो नि। टाइफस जस्ता महामारीले हजारौंको ज्यान लिन्थ्यो। कुपोषण त एकदम सामान्य थियो।
अझ मलाई त सबैभन्दा हृदय विदारक लागेको कुरा के भने नि, आमाहरू कारखानाको काममा जानुपर्ने भएकाले भोकले रोएका बच्चाहरूलाई सुताउन र शान्त राख्न अफिम खुवाउनु पर्ने बाध्यता थियो रे। यो सुन्दा त मानव सभ्यता नै कति तल गिरेको रहेछ जस्तो लाग्छ।
एकदमै दुःख लाग्दो अवस्था थियो त्यो।
तर एकछिन पर्खनुहोस् है, मैले ती स्रोतहरू हेर्दा कतै कतै पुँजीपतिहरूले मजदुरका छोराछोरीका लागि स्कुलहरू खोलेको कुरा पनि देखेकी थिएँ नि। सबै पुँजीपति त्यति क्रूर पनि त थिएनन् होला नि। उनीहरूले केही हदसम्म शिक्षा दिने र सुधार्ने प्रयास त पक्कै गरेका थिए।
अब तपाईँले उठाएको यो कुरा एकदमै स्वाभाविक हो। बाहिरबाट हेर्दा स्कुल खोल्नु एकदमै परोपकारी काम जस्तो देखिन्छ नि त। तर स्रोतलाई गहिरिएर विश्लेषण गर्दा त्यसको भित्री मन्सा अर्कै देखिन्छ। त्यो शिक्षा मजदुरहरूको बौद्धिक विकास वा उनीहरूलाई स्वतन्त्र सोच्न सिकाउनका लागि दिएकै थिएन।
अनि केका लागि थियो त खासमा?
त्यो शिक्षा त केवल मजदुरहरूलाई आज्ञाकारी, समयको पालना गर्ने र अनुशासित मसिनको पूर्जा बनाउन दिएको थियो। उनीहरूलाई पुँजीवादी नियमहरूलाई चुपचाप स्वीकार गर्न र धर्मको नाममा आफ्नो भाग्यलाई स्वीकार्न सिकाइन्थ्यो।
ए, विद्रोह नगरून् भनेर।
ठ्याक्कै। त्यसैले एंगल्सले प्रश्न पारेका छन् कि मजदुरहरूले पाएको साँचो शिक्षा ती पुँजीपतिका स्कुलहरूबाट होइन, उनीहरूको आफ्नै गरिबी, भोकमरी र दिनहुँको शोषणले सिकाएको विद्रोहको शिक्षा थियो।
त्यो निकै गहिरो कुरा हो। भनेपछि स्कुलहरू पनि उनीहरूलाई राम्रो कामदार बनाउने कारखाना मात्रै रहेछन्। र यो शोषण र दमन कुनै एउटा सहर वा एउटा कपास उद्योगमा मात्रै सीमित थिएन। सिङ्गल ब्रान्चेस अफ इन्डस्ट्री खण्डमा भने जस्तै टेक्सटाइल फ्याक्ट्रीहरूमा महिला र बालबालिकाको अत्यधिक प्रयोग हुन्थ्यो।
किनभने उनीहरूलाई पुरुषलाई भन्दा कम ज्याला दिए पुग्थ्यो नि त।
पुरुषहरू बेरोजगार भएर घरमा बस्नुपर्ने र महिलाहरूले बाहिर गएर रगत पसिना बगाउनु पर्ने अवस्था आयो। यसले त अब भनौँ न परिवारको त्यो संरचना र परम्परागत सम्बन्धलाई नै भताभुङ्ग पारिदियो नि, होइन र?
हो, यसले समाजको आधारभूत इकाइ परिवारलाई नै छिन्न भिन्न बनाइदियो। मानिसहरू केवल बाँच्नका लागि सङ्घर्ष गरिरहेका थिए। त्यहाँ पारिवारिक माया वा सम्बन्धको लागि कुनै ठाउँ वा समय नै थिएन। र तपाईँले भने जस्तै यो कपास उद्योग मात्र थिएन। The remaining branches of industry खण्डमा सिसा, लेन्स वा मेटल उद्योगहरूमा काम गर्नेहरूको अवस्था झनै विकराल देखिएको छ।
बर्मिङहम र सेफिल्ड जस्ता सहरमा, होइन?
सेफिल्ड र बर्मिङहम जस्ता सहरहरूमा कामदारहरूको शारीरिक विकृतिका डरलाग्दा विवरणहरू छन्। हानिकारक ग्यास र रसायनले गर्दा मानिसहरू सानै उमेरमा दृष्टिविहीन हुने, फोक्सोका गम्भीर रोग लाग्ने र शारीरिक रूपमै अपाङ्ग हुने अवस्था थियो।
अनि the mining proletariat खण्डमा कोइला खानीमा काम गर्नेहरूको कुरा त झन् कति यो कति। खानीमा काम गर्ने मजदुरहरू, अझ भनौँ सानसाना बालबालिकाहरू अँध्यारो सुरुङभित्र घिस्रिएर कोइलाका भारी तान्न बाध्य थिए।
हजुर।
उनीहरूले महिनौसम्म घामको उज्यालो देख्न पाउँदैनथे रे। उता फेरि गाउँमा पनि अवस्था शान्त थिएन। The agricultural proletariat खण्डले देखाउँछ कि कृषि मजदुरहरू हप्ताको जम्मा 6देखि 8 सिलिङ ज्यालामा बाँच्नुपर्ने बाध्यतामा थिए। गरिबी र भोकमरी सहरमा मात्र थिएन, गाउँका खेतहरूमा पनि उस्तै थियो।
उस्तै थियो एकदम।
यो सुन्न मलाई कस्तो लाग्छ भने नि, यो पुँजीवादी प्रणाली त एउटा यस्तो दानवीय मेसिन जस्तो भयो जसले कपास र फलाम मात्र होइन, मानिसको हड्डी, रगत र भविष्य पनि पेलेर नाफा निकालिरहेको छ।
एकदम सटिक बिम्ब। पुँजीवादले मानिसको भावना, आवश्यकता र स्वास्थ्यको सबै मूल्य शून्यमा झारिदियो। मानिसको अस्तित्वलाई एउटा यान्त्रिक प्रक्रिया अथवा स्रोतले भने जस्तै प्योरली मेकानिकल म्यानिपुलेसनमा घटुवा गरिदियो। पुँजीपतिको नजरमा मानिस एउटा जिउँदो प्राणी नभएर केवल उत्पादनको साधन वा नाफा बढाउने टुल मात्र बन्यो।
तर मेरो मनमा यहाँनिर एउटा प्रश्न उठ्छ है, यति धेरै अन्याय भइरहँदा समाजका पढे लेखेका वर्ग, राज्य वा कानूनले यसलाई कसरी सही मानेर हेरेर बस्न सक्यो? The Attitude of the Bourgeoisie Towards the Proletariat खण्डमा उनीहरूले आफूले आफूलाई कसरी सही साबित गर्थे भनेर के भनिएको छ?
यो प्रश्नको उत्तर तत्कालीन पुँजीपति वर्गको मानसिकतामै लुकेको छ। उनीहरूको लागि हरेक कुराको मापन केवल पैसा थियो। उनीहरूले गरिबलाई मानिस नै मान्दैनथे। उनीहरूले थोमस माल्थसको जनसङ्ख्या सिद्धान्तलाई आफ्नो ढाल बनाएका थिए नि त।
माल्थसको सिद्धान्त, यसले कसरी उनीहरूलाई फाइदा पुर्यायो त?
अब माल्थसको सिद्धान्तले के भन्थ्यो भने मानिसको जनसङ्ख्या उत्पादनभन्दा धेरै छिटो बढ्छ, त्यसैले भोकमरी र रोगव्याधि भनेका प्राकृतिक हुन्। पुँजीपतिहरूले यसैलाई हतियार बनाएर के तर्क गरे भने गरिबहरू भनेका अतिरिक्त जनसङ्ख्या वा सरप्लस पपुलेसन हुन्। उनीहरूलाई सहायता गर्दा उनीहरूको सङ्ख्या झन बढ्छ, त्यसैले उनीहरूलाई आफ्नै हालमा मर्न दिनु नै प्राकृतिक न्याय हो।
कस्तो डरलाग्दो तर्क, प्राकृतिक न्यायको नाममा गरिबलाई भोकै मर्न दिने।
हो नि। र यही अमानवीय विचारको आधारमा राज्यले नयाँ गरिब कानून अर्थात् न्यू पोर ल ल्यायो। यो कानून अनुसार गरिबहरूलाई सिधै आर्थिक सहायता दिन बन्द गरियो र उनीहरूका लागि वर्कहाउसहरू बनाइए।
वर्कहाउस भनेको चाहिँ कस्तो ठाउँ थियो नि?
वर्कहाउसहरूलाई जानाजानी यति क्रूर र यातनादायी बनाइएको थियो कि मानिसहरू त्यहाँ जानुभन्दा बरु बाहिरै भोकै मर्न वा पुँजीपतिले दिएको जतिसुकै कम ज्यालामा पनि काम गर्न तयार हुन्। त्यहाँ परिवारका सदस्यहरूलाई छुट्टा छुट्टै राखिन्थ्यो, कैदीलाई जस्तो व्यवहार गरिन्थ्यो।
भनेपछि त्यो त जेल जस्तै भयो।
त्यसैले त मजदुरहरू वर्कहाउसलाई गरिबहरूको जेल भन्थे नि। राज्यको कानून नै पुँजीपतिको नाफा सुनिश्चित गर्न र गरिबलाई तर्साउन डिजाइन गरिएको थियो।
यति धेरै दमन, राज्यको यस्तो क्रूर कानून र चारैतिरबाट शोषण भएपछि मानिसहरू सधैँ चुप्प लागेर बस्ने कुरा त भएन। स्प्रिङलाई जति थिच्यो त्यति नै जोडले उफ्रिन्छ भन्छन् नि। लेबर मुभमेन्ट्स खण्डमा मजदुरहरूको विद्रोह र श्रम आन्दोलनको निकै राम्रो चर्चा गरिएको छ।
एकदम।
ट्रेड युनियनहरू बने, हडतालहरू भए अनि एउटा महत्त्वपूर्ण आन्दोलन जसलाई चार्टिजम भनिन्छ, त्यसको पनि उदय भयो। यो चार्टिजम भनेको चाहिँ के थियो खासमा?
चार्टिजम भनेको विश्वकै पहिलो बृहत र सङ्गठित मजदुर आन्दोलन थियो। मजदुरहरूले के बुझे भने जबसम्म राजनीतिक सत्ता र कानून बनाउने ठाउँमा धनीहरूको मात्र हालीमुहाली हुन्छ, तबसम्म उनीहरूको अवस्था सुध्रिनेवाला छैन। त्यसैले उनीहरूले पिपल्स चार्टर अर्थात् जनताको अधिकार पत्र तयार पारे, जसमा मुख्य माग नै सबै वयस्क पुरुषहरूले भोट हाल्न पाउनुपर्छ भन्ने थियो।
ए, भनेपछि यो केवल ज्याला बढाउने आन्दोलन मात्र थिएन।
थिएन नि, यो त राज्य सत्तामा आफ्नो आवाज स्थापित गर्ने राजनीतिक विद्रोह थियो।
उनीहरूले समस्याको जरा कानून बनाउने ठाउँमै छ भन्ने बुझे। अनि एनी इङ्ग्लिस टर्नआउट खण्डमा हडताल वा टर्नआउटको कुरा गर्दा नि यहाँ मेरो एउटा व्यावहारिक प्रश्न छ है।
भन्नुहोस् न।
हडताल गर्दा त कारखाना बन्द हुन्छ, धेरैजसो अवस्थामा त मजदुरहरूले नै दुःख पाउँथे नि, होइन र? उनीहरूको तलब काटिन्थ्यो, घरमा चुलो बल्दैनथ्यो, उनीहरू भोकै पर्थे। आफूलाई नै यति धेरै घाटा हुने कुरा थाहा हुँदाहुँदै पनि उनीहरू किन महिनौसम्म हडताल गर्थे त?
अब सतही रूपमा हेर्दा हडतालले मजदुरलाई नै तत्कालका लागि आर्थिक घाटा पुर्याए जस्तो देखिन्छ। पुँजीपतिले त केही महिना नाफा नखाए पनि उसको ज्यान जाँदैन थियो, तर मजदुरको त भोकले ज्यानै जान्थ्यो। तर स्रोतको गहिरो विश्लेषणले के देखाउँछ भने नि, मजदुरहरूका लागि हडताल केवल केही पैसा वा ज्याला बढाउनका लागि मात्र थिएन क्या। यो त मानिसको रूपमा सम्मानपूर्वक बाँच्न पाउने अधिकारको लडाईँ थियो। हामी मसिन होइनौँ, मानिस हौँ भनेर पुँजीपतिलाई दिएको एउटा ठूलो चुनौती थियो।
आत्मसम्मान र प्रतिरोधको प्रतीक।
हो। एङ्गल्सले हडताललाई युद्धका विद्यालय वा स्कुल्स अफ वार भनेका छन् नि। हडतालले उनीहरूलाई सङ्गठित हुन सिकायो, को आफ्नो मित्र र को शत्रु हो भनेर चिनायो। यी हडतालहरू मजदुरहरूले आफ्नो वर्ग चेतना र एकता सिकिरहेका तालिम केन्द्र जस्तै थिए।
युद्धका विद्यालय, साँच्चै नै। 1844-45 को बेलायतको मजदुर वर्गको सम्पूर्ण चित्र हामीले हेऱ्यौं, कसरी उनीहरू विस्थापित भए, कसरी सहरमा नारकीय जीवन बिताए र कसरी अन्ततः विद्रोह गर्न सिके। तर अब यो कुराकानीलाई आजको समयसम्म जोडौँ न त। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो समयमा Condition of the Working Class in England किन पढ्ने?
हजुर।
झण्डै 180 वर्ष पुरानो यो पुस्तकको आजको आधुनिक संसारमा सान्दर्भिकता के छ र?
अब यो एकदमै ज्वलन्त प्रश्न हो। धेरैलाई लाग्न सक्छ कि आज लन्डन वा म्यान्चेस्टरमा त्यस्ता फोहोर बस्तीहरू छैनन्, बच्चाहरूले खानीमा काम गर्नु पर्दैन, हामीसँग श्रम कानून छन्, बिदाका दिनहरू छन्। तर के पुँजीवादको मूल चरित्र र संरचनात्मक संयन्त्र साँच्चै बदलिएको छ त?
खै, मलाई त लाग्दैन।
हो, बदलिएको छैन। आज पनि काम र ज्यालाको असुरक्षा उस्तै छ। आर्थिक मन्दी आउँदा वा आर्टिफिसियल इन्टेलिजेन्स जस्ता नयाँ प्रविधि आउँदा रातारात काम खोसिने डर आजको व्हाइट कलर कामदारलाई पनि त्यही स्तरमा छ जसरी हिजो स्पिनिङ जेनी आउँदा हाते तान बुन्नेहरूलाई थियो। नाफाको अगाडि मानव जीवन र स्वास्थ्यको व्यवस्था आज पनि उस्तै छ नि।
तपाईँले भनेको सुन्दा मलाई एउटा कुरा महसुस भयो। हिजो जसरी म्यान्चेस्टरमा फोहोर बस्तीहरूलाई सफा सडकको पर्दा पछाडि लुकाइएको थियो नि, आज पनि विश्वव्यापीकरणले त्यस्ता फोहोर बस्ती र सस्तो श्रमलाई हामीबाट धेरै टाढा लुकाएको छ जस्तो लाग्छ क्या मलाई त। हामीले प्रयोग गर्ने चम्किला स्मार्टफोन, हामीले लगाउने फास्ट फ्यासनका कपडाहरू वा हामीले चढ्ने इलेक्ट्रिक गाडीका ब्याट्रीहरू, ती कुन देशको कुन कुनामा कस्तो अमानवीय अवस्थामा कुन खानीमा बच्चाहरूले निकालिरहेका छन् भन्ने कुरा हामी त देख्दैनौँ नि।
एकदम सही विश्लेषण हो यो। हिजो म्यान्चेस्टरको सहरभित्र गरिबी लुकाइएको थियो, आज विश्वको नक्सामा तेस्रो विश्वका देशहरूमा गरिबी र शोषण लुकाइएको छ। अफ्रिकाका कोबाल्ट खानीहरू वा दक्षिण पूर्वीय एसियाका स्विटसपहरू आजका म्यान्चेस्टर हुन् नि। पर्दा मात्र ठूलो भएको हो। शोषणको आधारभूत तरिका र पुँजीपतिको नाफा कमाउने तर्क उही छ।
साँच्चै आजको यो विस्तृत अध्ययनले हामीलाई निकै गहिरो कुरा सोच्न बाध्य बनायो। अब अन्त्यमा सम्पूर्ण स्रोत सामग्री र हाम्रो यो छलफललाई समेटेर म हाम्रा श्रोताहरूका लागि एउटा विचार छोड्न चाहन्छु।
हजुर, पक्कै।
1892मा, अर्थात् यो पुस्तक लेखेको करिब 50 वर्षपछि एंगेल्सले एउटा नयाँ प्रस्तावना लेखेका थिए। त्यहाँ उनले एउटा निकै घतलाग्दो कुरा उल्लेख गरेका छन् नि। उनले देखे कि पछि पछि ठूला पुँजीपतिहरूले मजदुरका सानातिना मागहरू पूरा गर्न थाले, सरसफाईमा ध्यान दिन थाले र ट्रेड युनियनलाई पनि स्वीकार्न थाले क्या।
हो, बाहिरबाट हेर्दा पुँजीपतिहरू सुध्रिएका जस्ता देखिन्थे नि त।
तर एंगेल्सले स्पष्ट पारेका छन् कि त्यो मजदुरप्रतिको मायाले गर्दा पक्कै थिएन। बरु ससाना विवादमा अल्झिनुभन्दा र बारम्बारको हडतालले उत्पादन रोकिनुभन्दा अलिअलि सुविधा दिएर कामदारलाई शान्त राख्नु नै आफ्नो ठूलो नाफा सुरक्षित गर्ने सबैभन्दा सजिलो उपाय हो भन्ने उनीहरूले बुझेका थिए।
यसले साना प्रतिस्पर्धीहरूलाई बजारबाट हटाउन पनि मद्दत गर्थ्यो, किनभने ठूला कम्पनीले मात्र ती सुविधाहरू दिन सक्थे। यो निकै महत्त्वपूर्ण र गम्भीर रणनीतिक परिवर्तन थियो पुँजीवादको।
अनि यसैमा मेरो आजको प्रश्न जोडिएको छ है। आज हामीले देख्ने ठूला कम्पनीहरूले दिने सुविधाहरू, कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीका नाममा गरिने प्रचारबाजी वा वर्षको अन्त्यमा बाँडिने सानातिना बोनसहरू, कतै ती कुराहरू त्यही 1892को पुँजीवादी रणनीतिको नयाँ र परिष्कृत रूप त होइनन्?
सोच्नै पर्ने कुरा हो यो।
के हामीले साँच्चीकै प्रणालीगत परिवर्तन र अधिकार पाएका छौँ वा हामी केवल बाहिरबाट सुन्दर रङ्ग लगाइएको, अलिअलि वाइफाई र कफी मसिन राखिएको, तर भित्रभित्रै भासिँदै गएको त्यही म्यान्चेस्टरको सुविधा सम्पन्न गल्लीमा बसिरहेका छौँ? यो प्रश्नको उत्तर आफै खोजी गर्न र यो रङरोगन पछाडिको यथार्थलाई सधैँ प्रश्न गर्न आग्रह गर्दै आजको यो गहिरो अध्ययन हामी यहीँ अन्त्य गर्छौँ।